ल साथीहरू नमस्कार। म आज तपाईहरुलाई एउटा कसैले नथाहा पाएको नयाँ कुरा बताउँदैछु। 100 यस्तो खालको यो पोथी पालेर, यो लाइट कोइलर भन्छ, यो पोथी पालेर महिनाको 40,000 कमाउन सकिन्छ है। यो नयाँ तपाईहरुलाई कुरा म बताउँदैछु, यो रियल कुरा हो। तपाईले यो 100 वटा कुखुरा पोथी पाल्नुभयो भने 90 दाना दिनमा दिन्छ अन्डा। 5 महिना पुगेपछि दिनमा 90 दाना अन्डा दिन्छ यिनीहरूले। 90 दाना अन्डा भनेको तपाईको लगभग कति हुन्छ भने 3 क्रेट हुन्छ। 3 क्रेट भनेको 600 रुपियाँ क्रेटले 1800 हुन्छ। 1800मा दाना छन् 100 कुखुराले दिनमा लगभग 10 केजी दाना खान्छ। त्यो हिसाबले सबै हिसाब कटाउँदाखेरि 30 देखि 40 हजार तपाईँले महिनाको 100 कुखुरा पाल्नुभयो भने नै फाइदा हुन्छ है साथीहरू। यसको पोथी पनि सस्तो पर्छ, 30 रुपियाँ 40 रुपियाँ पर्छ यसको पोथी। यसको अन्डा पार्ने क्षमता भनेको यसलाई क्रसिङ गरेर बनाएको भएको कारणले गर्दाखेरि यो 100 कुखुराले लगभग 90 दाना, 85-90 दाना अन्डा पार्छ यिनीहरूले। 4 महिना 5 महिना पुगेपछि पार्छ भने अन्डा पार्नु थालिसकेपछि 15 महिनासम्म यिनीहरूले अन्डा पारिरहन्छ। त्यो भएर धेरै फाइदा छ है साथीहरू। यसको पोथी पालेर धेरै फाइदा छ। यो पोथीहरूले अन्डा एकदम मजाले पार्छ। लोकल कुखुराको अन्डा हो। अहिले यसको होलसेलमै एक क्रेटको अन्डाको नै 600 रुपियाँ क्रेट छ है साथीहरू। 600 रुपियाँ क्रेट हेर्नु होला। यो भनेको लाइट कोइलर भन्छ यसलाई। काठमाडौँमा लोकल कुखुरा भनेर बिक्री गर्ने यिनीहरू नै हो। भालेमा भन्दा पनि तपाईँहरू ग्रामीण भेगमा हुनुहुन्छ भने भालेमा भन्दा पनि पोथीमा फाइदा छ। किनभने हिजो आज त अन्डा नखानेमा गाउँ छैन, अन्डा नखाने घर छैन, अन्डा खानुपर्छ एकदमै धेरै भन्ने चलन छ। भाले भनेको मासुको लागि भयो, पोथी भनेको अन्डाको लागि भयो। तपाईँको लेसको अन्डाभन्दा यसमा 4 गुणा बढी फाइदा हुन्छ। लेसको अन्डा एकदमै गनाउँछ भने यसको अन्डा त्यस्तो हुँदैन। हामीले लोकल कुखुरा जस्तो खान्छौँ, लोकल कुखुराको अन्डा त्यस्तै अन्डा मिठो हुन्छ अन्डा यसको। म तपाईँहरूलाई अन्डा पनि देखाउँछु तपाईँहरूलाई। यस्तो हुन्छ अन्डा यसको, हेर्नु होला। यसको अन्डा यस्तो हुन्छ है, यिनीहरूले पारेको यस्तो अन्डा हुन्छ। लेसको चाहिँ रातो हुन्छ भने यसको खोइरो खोइरो खालको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यसमा धेरै फाइदा छ साथीहरू। म तपाईँहरूलाई आज नयाँ कुरा सुनाएको हो। के हो भने तपाईँहरूले 5 महिनासम्म चाहिँ यिनीहरूलाई पाल्नु पर्यो। 5 महिनापछि यिनीहरूले अन्डा मजाले दिन थाल्छ। अनि 5 महिनादेखि अन्डा दिन थालिसकेपछि लगभग अलिक ढिलो भयो भने पनि 15 महिनासम्म अन्डा दिइरहन्छ। 5 महिनामा पारेन भने पनि 5.5 महिनामा त अन्डा पार्छ नै पार्छ यिनीहरूले है। त्यस्तो छ साथीहरू। यदि तपाईँहरूको गाउँमा भाले यस्तो भालेको लागि बजार छैन भने, यस्तो भालेको लागि बजार हुन गाह्रो छ भने तपाईँहरूले यसको पोथी पाल्न सक्नुहुन्छ। लेसभन्दा यसमा लेसको जस्तो धेरै त्यस्तो भ्याक्सिन, धेरै भ्याक्सिनहरू हान्नुपर्छ, अग्रम बग्रम के के गरिरहनुपर्छ भन्ने हुँदैन। लेसमा चाहिँ धेरै थोक मिलाउनुपर्छ, तर यसमा चाहिँ पर्दैन। दाना भनेको सुरुमा ब्रोइलरको दाना दिनुपर्छ 40-50 दिनसम्म, त्यसपछि L2 L3 भन्ने लेसकै दाना खुवाउँदा हुन्छ। एकदमै राम्रो छ, एकदमै मजाले यसबाट पैसा कमाउन सकिन्छ। अन्डा तपाईँहरूको गाउँघरमा मासु बिक्री हुँदैन भने अन्डा बिक्री हुन्छ। तपाईँहरूले अन्डाको लागि 200 100 पाल्नुभयो भने पनि राम्रोसँगले बजार हुन्छ। सानोतिनो बजारको लागि एकदमै राम्रो फाइदाजनक कुरा है साथीहरू यो। तपाईँहरू अहिले त्यति उ छैन भने यसलाई त्यति धेरै रोग पनि लाग्दैन। यसलाई बचाउनको लागि भिरकुन अथवा भिरुनिल भन्ने स्प्रे गर्ने एउटा औषधि पाउँछ, स्प्रे गर्ने औषधि। त्यो औषधि भाइरसलाई नियन्त्रण गर्ने औषधि हो। त्यो चाहिँ हप्ताको एकचोटि स्प्रे गर्नुभयो भने यिनीहरूलाई रोगै लाग्दैन। त्यति गर्नु सक्यो भने एकदम राम्रो हुन्छ। यसरी नै खोर सस्तो सस्तो खोर बनाएर तपाईँहरूले यसरी पोथी पनि पोथी पालेर पैसा कमाउन सक्नुहुन्छ। हेर्नुहोस्, अन्डा यिनीहरूले यहाँ पार्छ, यसरी अन्डा पार्छ। यस्तो छ साथीहरू। अनि खोरमा धेरै धुलो उडाउनु हुँदैन। धेरै धुलो उड्यो भने पानी स्प्रे गरेर पानी छम्केर भए पनि त्यो धुलोलाई नियन्त्रण गर्नुपर्छ र धेरै चिसो पनि बनाउनु हुँदैन। त्यो भयो भने यिनीहरूबाट हामीले राम्रोसँगले पैसा कमाउन सक्छौँ। हेर्नु होला, यहाँ पोथी मेरो यहाँ 800वटा पोथी छ, टन्नै छ, उतापट्टि छ, यता छ, पोथी नै पोथी छ। यस्तो छ साथीहरू। तपाईँहरूले अब लोकल कुखुरा पालेर भाले मासु बिक्री हुँदैन, अब फाइदै छैन, बजारै छैन भन्नुभयो भने पोथी पोथी पालेर पनि तपाईँहरूले फाइदा लिन सक्नुहुन्छ। एकदमै राम्रो, भालेमा भन्दा पोथीमा फाइदा छ जान्ने हो भने है साथीहरू। लेसभन्दा सस्तो पर्छ, 30 रुपियाँ गोटा पर्छ चल्ला। अनि त्यसपछि 30 रुपियाँ गोटा भनेपछि तपाईँको खानुलाई पनि लेस लाग्छ, त्यति धेरै पनि लाग्दैन मजाले गऱ्यो भने। अनि यो बुढो भइसक्छ, 17-18 महिना पुगिसकेपछि यसलाई बेच्दाखेरि यो 400 रुपियाँ केजी जान्छ है। 400 रुपियाँ केजी जान्छ भनेपछि एउटा पोथी 2 केजी हुन्छ, एउटा पोथी 800मा जान्छ। भनेको दाना 5 महिनासम्म दाना खुवाएको यिनीहरूले आफैले ओत्छ, अनि अन्डाको चाहिँ हामीलाई टोटल्ली फाइदा हुन्छ। यसरी बनाइदिने ठाउँ यो तरिकाले यस्तो छ साथीहरू। यदि तपाईँहरूले लोकल कुखुराको यस्तो पोथीहरू पालेर पैसा कमाउन चाहनुहुन्छ भने तपाईँहरूले अन्डाको लागि काम गर्नुहोला। अन्डा चाहिँ राम्रोसँगले बिक्री गर्न सकिन्छ, अन्डामा फाइदा छ। यति भन्दै म दिपेन्द्र शर्माले बिदा हुन्छु। मैले लगभग लगभग 10 वर्ष भयो पालेको, यो सम्बन्धी मैले रिसर्च गरेर मैले वास्तविक कुरा मात्र भनिरहेको छु। म आफै किसान हो, म आफै चल्ला उत्पादन गर्छु होइन। त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई साँचो कुरा बताउँदैछु। यो कुरालाई ख्याल गरेर तपाईँहरूले यदि कुखुरा पाल्दै हुनुहुन्छ भने पोथी कुखुराको चल्ला पनि चाहिएमा मेरो नम्बर 9860874054 हो। ललितपुर गोदावरी वडा नम्बर 1 दोमाइटार भन्ने ठाउँमा मेरो यो फार्म छ। तपाईँहरूलाई अल नेपाल 100वटासम्म पोथी अथवा भाले अर्डर गर्नुभयो भने, जुनसुकै चल्ला अर्डर गर्नुभयो भने म अल नेपाल डेलिभरी गरिदिन्छु 100वटासम्म। विशेष चाहिँ अहिले चाहिँ 150वटासम्म अर्डर गर्नुभयो भने राम्रो। 150वटा भनेको चाहिँ 75 75वटा भनेपछि एउटा कार्टुनमा 75वटा अट्छ, दुईवटा कार्टुनमा 150वटा, दुईवटा कार्टुनको लागि अर्डर गर्नुभयो भने म अल नेपाल डेलिभरी गरिदिन्छु। भाडा चाहिँ तपाईँहरूको लाग्छ एउटा चल्लाको मात्र 30 रुपियाँ है त साथीहरू। यति भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।